होइन केटा के हो यस्तो सेतो सेतो, हेर्न त्यहाँ, हेर त, के हेर्न, हेर्न है।
है ए अँ यार, अँ खै खतरा
सरले चाहिँ हाल्न सिपालु हुनुहुन्छ, हाल्दै हुनुहुन्छ यहाँ चाहिँ मासु स्वाम्म हाल्नुहुन्छ चल्ने आम्मा।
हाल्न त के कुरै नगर्न।
ल हेर्न सक्नुहुन्छ। ओ हो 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 हो। So hey guys, what's up, welcome back to my new vlog. So तपाईँहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै राम्रो छु र एकदमै फिट एन्ड फाइन पनि छु। अनि सो गाइज, अहिले चाहिँ म ट्याक्क यहाँ सानो पोखरीमा छु होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ लाइट छ होइन, जस्ट यतापट्टि चाहिँ यहाँ मरमसला भनौँ होइन, रासन पानी छ यहाँ चाहिँ। अनि लाइक अहिले चाहिँ अब हामीले पिकनिक खान्यौँ होइन, यताउति मासु सासु ल्याएर भुट्न लागेको। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ होइन, चट्ट लाएर। अझै हामीले यहाँ चुलो सुलो बनाउनु पर्ने हुन्छ, दिपेश आउँदैछ होइन। दिपेश आइसकेपछि चाहिँ अब हामी यहाँ चुलो सुलो बनाउँछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ लाइट छ होइन, ट्याक्क मेरो फेसमा यसरी बाल्दाखेरि चाहिँ सही आउँछ होला होइन। ट्याक्क लाएर त्यो चाहिँ हल्का लेट गऱ्यो होइन, आउनको लागि चाहिँ टाइम लगायो। खैर केही छैन होइन, आइहाल्छ बिस्तारै, आउँछु भने के अरे होइन, आउला। अनि जस्ट अब चाहिँ म यो लाइट भिडिदिनु पर्ने हुन्छ होइन, ट्याक्क लाएर। अनि हल्का हामीले यहाँ चुलो सुलो पनि बनाउनु पर्ने हुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब एकछिन यहाँ चुलो सुलो बनाउँ। अनि हल्का हात चाहिँ एकदमै बवाल हान्नुपर्ने हुन्छ साथीहरू होइन। लाइक धेरै भयो मैले भ्लग नगरेको पनि लास्टै टाइम भएको थियो कि होइन, ओभरै टाइम भइरहेको थियो होइन, त्यति राम्रोसँग भ्लग गरिरहेको थिइनँ। अनि आज चाहिँ हल्का नाइटमा हानौँ न त होइन, कति दिउँसो मात्रै पार्टी, दिउँसो मात्रै यसो रमाइलो गर्ने भनेर चाहिँ आज चाहिँ नाइटमा गर्दैछौँ। अनि हेरौँ के कस्तो हुन्छ होइन, जेस मजा हुन्छ। हामी दुईजना मात्रैको पार्टी हो होइन, अरू धेरैजनाको पनि होइन साथीहरू होइन, दुईजना मात्रै छौँ। अब साथीहरू आइसकेपछि अब हामी भेटौँला होइन। सो अलराइट गाइज, हाम्रो दिपेश चाहिँ उताबाट आउँदैछ होइन, बिरालोको आवाज निकाल्दै आइरहेछ। म चाहिँ त्यसलाई लाइट बालेर हल्का तर्साउँछु होइन। हेर्न सक्नुहुन्छ हाम्रो लाइटको पावर होइन, यस्तो बवाल हुन्छ कि आज चाहिँ हल्का स्पिकर पनि लिएर आउँछु भन्दैछ त्यो चाहिँ। सो गाइज, जब चाहिँ त्यो साथी आइसक्यो होइन, उताबाट हल्का नाटक पार्दै आइरहेछ। अब चाहिँ म यो लाइट यतातिर चाहिँ अब एकछिन भेटिदिनु पर्ने हुन्छ। अनि सो हेर्न सक्नुहुन्छ अब चाहिँ हामी यहाँ पिकनिक गर्ने ठाउँ चाहिँ यहीँ नै हो। हल्का म त्यो दिपेश आइरहेछ गाइज होइन, उताबाट साथी आइरहेछ होइन। हल्का म यहाँ एकछिन लुक्छु है, त्यो चाहिँ उता जान्छ होइन। म एकछिन छिटो छिटो आइसक्यो गाइज, आइसक्यो। हल्का म चाहिँ कति राम्रो हौ तिमी। सो गाइज, हाम्रो यहाँ दिपेश सर आइसक्नु भएको छ होइन। ट्याक्क हल्का दिपेश सरले चाहिँ हल्का केटीको आवाज निकाल्दै हुनुहुन्छ। अब यहाँ चाहिँ अब दिपेश आइसक्यो। अब चाहिँ हामीले अब पार्टी पिकनिक खाने ठाउँ चाहिँ यहीँ नै हो होइन, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केही पनि छैन होइन, अहिले हेर्न सक्नुहुन्छ अहिले एकदमै रारङ्ग छ। अब चाहिँ हामीले चाहिँ यहाँ चुलो बनाएर गाइज होइन, चुलो सुलो बनाएर दाउरा लिएर गएर लिएर आएर होइन, जङ्गलमा गएर चाहिँ अब हामी दुईजना दाजुभाइ चाहिँ गएर दाउरा साउरा खोजेर होइन सब व्यवस्था मिलाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यस्तो छ। र यतापट्टि हाम्रो दिपेश सर आइसक्नु भयो, यहाँ सामान लिएर आइसक्नु भयो होइन।
कस्तो हो राजु बत्ती नबालिदिने।
ल हेर्न सक्नुहुन्छ हाम्रो दुईजनाको पार्टी गाइज होइन, यस्तो रमाइलो हुन्छ होइन। हामी चाहिँ धेरै साथीहरू होइनौँ साथीहरू होइन, हामी धेरैजना छैनौँ, हामी भनेको दुईजना मात्रै। बनमुन्छेल चाहिँ राति पिकनिक खान्छ गाइज, अरू घर मुन्छेल चाहिँ दिउँसो पिकनिक खान्छ।
अब चाहिँ के गर्ने, दाउरा साउराको व्यवस्था गर्ने होला नि।
अब चाहिँ हामी दाउरा लिन जान्छौँ, स्पिकर ल्याइस्
स्पिकर ल्याउनै मिल्दैन, ए पछि हाल्न मिल्छ, ल्याइन अहिले जाऊँ
अहिले जाने होइन। अब चाहिँ हामी कता जानु पर्दै हुन्छ अरे, जङ्गलतिर जानुपर्ने हुन्छ होइन।
जङ्गलतिर। खोइ ल बत्ती बाल, ठुलो भ्लग बनाउँदै जाने हो।
ल ल तैँले बत्ती बाल, म भिडियो बनाउँछु। ल ल
ल यता हाम्रो यता देखाइदिउँ त, बत्ती चाहिँ यस्तो छ हाम्रो। यो कहाँबाट मगाएको अरे?
अस्ट्रेलियाबाट
अस्ट्रेलियाबाट भयो। कसरी हो, मैले चलाउन जानिनँ
यस्तो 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 छ, यसलाई यस्तो गर्ने, यस्तो तान्ने है, सर्ट्स तान्ने। ल गाइज हेर्न सक्नुहुन्छ लाइट हाम्रो यता देखाइदिनुहोस् सर, ल यता देखाइदिनुहोस्। र हाम्रो चाहिँ यहाँ लाइटिङ धेरै उस नगर बिग्रिन्छ होइन हल्का। ल देखाइदिनुहोस् सर, उता देखाइदिनुहोस् सर। ल हेर्न सक्नुहुन्छ यस्तो उज्यालो छ होइन, चट्ट लाएर माथितिर चाहिँ यस्तो छ, हल्का क्याप्चर भएन केटा हो, यस्तो देखाए त यता यस्तो सिधा के सिधा। ल यत्तिको उज्यालो छ गाइज होइन, देख्न सक्नुहुन्छ लाइटको पावर। ल सर यता देखाइदिनुहोस्। आमामा कडा, ओहो आँखाको तारो खाइरहेको छ यार केटा। ल ल गाइज, हामी चाहिँ अब दाउरा खोज्न जाँदैछौँ दुईजना दाजुभाइहरू चाहिँ। अहिले कति बज्यो टाइम?
अहिले यस्तै 7:15 7, 7:30 भयो होला।
हजुर 7:30 भइसक्यो। अब चाहिँ हामी जङ्गलतिर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ बाटो। ओहो गाइज हेर्न सक्नुहुन्छ लाइटको पावर देखाइदिनुहोस् त उता अगाडि। ल हेर्न सक्नुहुन्छ गाइज पावर दिउँसो भयो गाइज, देख्न सक्नुहुन्छ अगाडि उता अगाडि बाल्दैन।
दिउँसो भयो, देउ ढुङ्गातिर बालिदिउँ न।
ल हेर्न सक्नुहुन्छ गाइज यस्तो देखाउँछ होइन, ट्याक्क यत्तिको हान्दो रहेछ मोबाइलमा चाहिँ।
खै देखाएको त।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यतिको क्याप्चर हान्छ होइन, कहाँसम्म देखिन्छ परे जुम हानिदिनु पर्ने हुन्छ हामीले।
जुम गर्न त्यो
हल्का तल देखायो नि, तल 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 यति है 3x। ल यहाँ चाहिँ दर्शक बिचहरू हामी जाँदैछौँ जङ्गलतिर।
यहाँ
यतातिर बाघ भालु पनि हुन सक्छन् होइन, बनकी सनक पनि हुन्छन् गाइज। यतातिर चाहिँ अब बनकी कराउने बेला भयो। ठिक छ ठिक छ ठिक छ ठिक छ, यति भएपछि चाहिँ अब हामीलाई चल्छ। अनि दिपेश सर कस्तो हुँदैछ त तपाईँलाई राति पिकनिक खान पाउँदाखेरि चाहिँ?
मलाई चाहिँ कस्तो हुँदैछ भन्दाखेरि त्यो उसवाला बनमुन्छेवाला फिल हुँदैछ।
हजुर हजुर हजुर,
त्यो के अरे त्यो भूतवाला फिल हुँदैछ।
भूतवाला फिल हुँदै होइन। हामीले चाहिँ के अरे अब हामी वन जङ्गली हो नि त हामी भनेको होइन।
अब वनमा गएर दाउरा खोज्ने हो, वनमा गएर दाउरा खोज्ने हो। हस्तरी यहाँ
ट्याक्क बाघ साग आयो भने पनि हामीले तिनीहरूलाई समात्नु पर्ने हुन्छ। जाँठो
ड्रागन अफ राइफल छ यहाँ, ठ्याक्कै आँटो उडाइदिने हो केही भेटियो
घोक्रो समातेर होइन दिपेश, त्यसका त्यो घोक्रो सोक्रो समातेर त्यसको मुख च्यातेर होइन।
भने। तर के पहिला के असारमा के त्यो तुवालो लाग्छ नि, त्यति बेला कस्तो खतरा देखिन्छ है त्यो।
अँ के अँ नाइस देखिन्छ कि त्यति बेला त लास्टै खतरा देखिन्छ होइन। साथीहरू यहाँ आइसक्यौँ, खोला आइसक्यौँ, यो खैराणाको खोला आइसक्यौँ। हेर्न सक्नुहुन्छ यतातिर बनकी सनकी पनि यतैतिर बस्छ होइन, बनकी बस्ने पनि यतै हो। अब चाहिँ हामी राति बिखा हिँड्दैछौँ दुईवटा दाजुभाइ चाहिँ। अब कता जाने भन्ने कुरो भइसक्यो होइन, यतै माथितिर जाने होला, हेर्न सक्नुहुन्छ। सर दाउरा भाँच्ने बेलामा भेटौँ ल।
हो सही हो सही हो।
हामी माथि जङ्गलमा जाँदैछौँ होइन। हल्का यहाँ चाहिँ के को आवाज आयो अरे अहिले भर्खरै, हल्का यहाँ भूतको आवाज आए जस्तो लागिरहेछ हामीलाई चाहिँ। अब चाहिँ यतैतिर माथितिर जाँदैछौँ। ल गाइज हामी ठडिँदैछौँ होइन, बाघ आयो हेर्न सक्नुहुन्छ। यस्तो छ यतातिर चाहिँ बत्ती नि बलिरहेको छ। अब चाहिँ हामी यतातिर दाउरा खोज्नुपर्ने हुन्छ, व्यवस्था हान्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ दाउरा, यस्ता दाउरा चाहिँ हामी नलाने किनकि हामी भनेको माथि गएर बनै फान्ने होइन केटा। हामीसँग हेर्न सक्नुहुन्छ साधन केही पनि छैनन्, आसी सासी केही पनि छैनन्।
त्यता हामीलाई उतै ठिक होला नि त अलि उता।
अँ त्यतै जाने हो नि त, आसी सासी केही पनि ल्याएनौँ होइन। हाम्रो आसी भनेकै हात हुन् कि कसो केटा, हाम्रो लागि आसी भनेकै हात हुन् होइन। हामीले चाहिँ हातले मर्काएर चाहिँ हातले भाते चाहिँ ल्याउनु पर्ने हुन्छ बडा बडा मुढा। जङ्गली भइसकेपछि होइन, जङ्गली मान्छे भइसकेपछि चाहिँ हामी चाहिँ हातैले भाँच्छौँ होइन, किनकि आसी सासी ल्याउँदैन। अब यता आइसकियो हेर्न सक्नुहुन्छ। ओहो हो हो जङ्गलमा आमामा के हो यो काठे होइन केटा, के हो यस्तो सेतो सेतो, हेर्न त्यहाँ हेर त के हो।
त्यहाँ होइन
अँ के हेर्न, ओए भूतै हो क्या केटा, त्यहाँ हेर्न हेर्न है।
है ए अँ यार अँ अँ
ए जान्दा आइज, भूत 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 भूत, ओए भूत गायबको, ओए भूत, ओए भूत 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 भूत, ओए भूत यार है, ओए भूत ए भूत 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 भूत, ओए भूत भूत यार, ओए भूत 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 भूत, ओए यतैतिर थियो यार है, यतैतिर थियो के, ओए भूत यहीँतिर थियो के, यहीँनिर थियो के, ओए भूत यार है, ए भूत यार गाइज।
अस्ति त्यहाँबाट हाम्रो
तल्लो त भाँचिन्छ केटा, तल्लो भाँच भाइ, सानो चाहिँ यो ल यता देखाए केटा।
अँ यता देवराजजीले चाहिँ यहाँ चाहिँ रुख भाँच्न लाउनु भएछ।
ल गाइज
अस्ति त्यहाँबाट ओए भाँच भाँच केटा भाँच, ओए देवराजजी यहाँ रुखमा चढिसक्नु भएछ। मलाई यता काँडाले कोप्नु भएछ काँडाले।
यो भाँचिन्न त यार म
ओए
के हो
भाँच भाँच झुन्डी केटा, हो तान तान,
काँचो र यार लामो किसो अल्झिएर होइन
उता अल्झियो के, हो तान तान त्यसरी नै उता अल्झियो नि भाँचिन्छ।
के न
हो यता माथि मर्काइ नि,
भुटो बलियो छ, तल तल खोज्यो केटा।
ओहो मर्का मर्का, हो है खतरा।
बुट्टा त चाहिने होइन। ल एउटा भाँचियो गाइज, हेर्न सक्नुहुन्छ।
यसलाई नि माथिबाट मर्काउन सकिन्छ,
दिपेश सरले यसलाई चाहिँ भाँच्नु पर्ने हुन्छ।
मैले सकौँला छैन यार।
बलियो नि म अन्त म त खसी।
लाली त त्यता नि त
ल ल यहाँ चाहिँ अब दिपेश सरले बल्छन् बल्छन् सुकेर झन् दिपेशले यहाँ बुटो भाँच्दै होइन, दिपेश सरले चाहिँ यहाँ बुटो भाँच्दै हुनुहुन्छ।
बल्छ नि त यसले त भाँचिन्न यार केटा, खै अलि त्यो त भाँचिन्न
ओए भाँचिन्न, हल्का मोटै छ।
है। अर्को अर्को हेर तल तल छन् र उता
अर्को हेर्ने तल तल त्यो अलि सानो खान के भयो। ओए ए उसलाई भाँचिन त भाँचिन्छ भएको, अँ भाँचिन्छ के।
अहिले दुइटाले हात हाने।
हेर्न बल्न त फेरि नाइस बल्छ नि।
क्यार्ने यो यसलाई
नि यो दुइटा लाइट राख नि हानौँ न, भिडियो नि राख्न त्यही लाइटका साइडमा
हान्ने। ल
है।
कसरी आउने होला,
त्यहाँबाट यसलाई व्यस्त हाल्न
मिल्दैन क्या। ल लगाइ हामी चाहिँ यहाँ बुट्टा भाँच्दैछौँ होइन, यसमा भनौँ न भाँचिएन मरिहाल्यो होइन। लाग्यो क्या तपाईँ? लाग्यो
ए माथिबाट भाँचिया धन्न टाउकामा हात हाल।
हो र, म त टाउका लाग्यो भनेर डराएको
यो त मुन त काँचो रहेछ है, भिडियोमा क्याप्चर भयो कि यार।
अँ के काँचो रहेछ होइन। भह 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 लगाइ हामीले दुईवटा बुट्टा भाँचिसक्यौँ, हेर्न सक्नुहुन्छ दुईवटा बुट्टा भाँचियो होइन, देख्न सक्नुहुन्छ। अझै हामीलाई पुग्छ क्यार छ, पुग्छ क्यार छ।
पुग्न त पुग्छ, अझै तल्लो हानौँ न एउटा सानो सानो हानौँ।
एउटा हानौँ होइन, एउटा सानो हान्छौँ अनि हामी चल्नुपर्ने हुन्छ। के हो? ओए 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 ओए
ओइ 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 बाघको छाउरो ओइ
ओए ओए बा गयो गयो, बाघ आइरहेको यार।
देखियो भिडियोमा।
ओके हेर्न है, हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् गयो।
गयो गयो
यहाँ चाहिँ हल्का बाघको डर भयो होइन, भूतसुत पनि यता देखियो, अनि भर्खरै भूत देखियो। अब चाहिँ हामी अब चलिदिनु पर्ने हुन्छ गाइस, किनकि यहाँ धेरै बेर बस्न उपयुक्त छैन।
भुक्यो।
कुकुर पनि भुकिसक्यो, उता थाहा पाइसक्यो। अब चाहिँ हामीले यो भाँचेका दाउरालाई चाहिँ लिएर तलतिर झार्नुपर्ने हुन्छ। झङल्याङ्ग होइन, झङल्याङ्ग एउटा भाँती मान्छे चल्दिउँ है। ल हामी चाहिँ दुईवटा बुट्टा लिएर जाने भइयो गाइज। तल नि एउटा भाँच्ने भन्ने कुरो छ, ल भाँच्छौँ अनि चलिदिन्छ। हेर्न सक्नुहुन्छ रातिको अहिले ट्याक्कै त्यही 8 बज्यो, हामी चाहिँ जङ्गलमा दाउरा भाँच्दैछौँ। अब हाम्रो पिकनिक अब 8 बजेपछि ल आज 9-10 बजी 12-1 बजीसम्म हुन्छ आज हाम्रो पिकनिक। अझै रमाइलो गर्न बाँकी नै छ होइन, बल्ल सुरुवात गर्दै हो। यति लिएर गइदिउँ है, हुन्छ, धेरै नभएको छ, जति नै हुन्छ हामीलाई यति भएपछि चाहिँ। उसको आगो ल ल म यो र उस लिएर आउँछु परे।
त्यो हाँगो र उयसको
हामी दाउरा झार्दै गाइज, दाउरा झार्दै यसलाई चाहिँ मैले यसरी लिएर हिँड्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ गाइज, दाउरा भाँच्दै भाँचिसकियो। अब हामी झर्नुपर्ने हुन्छ तलतिर। म चाहिँ अब हामी चाहिँ दाउरा लिएर निस्किएको गाइज। हेर्न सक्नुहुन्छ साथीहरू, दिपेश चाहिँ अगाडि छ ट्याक्क लाएर होइन, म चाहिँ यता सानो सानो लिएर हिँड्दैछु, दिपेश चाहिँ ठुलो लिएर हिँड्दैछ। किनकि अब यति भएपछि चाहिँ अब हामीलाई पुग्छ, धेरै चाहिँदैन होइन। दुईवटा भाँचियो के अरे दुईवटा बुट्टा, अब यति भएपछि पुग्छ। जान्छौँ गाइज। फुना हल्का मासु लिन आइज भन्न होला, त्यही हो कसम, त्यही हो कि होइन।
ओके
ल गाइज हामी सो अलराइट गाइज, हामी चाहिँ अहिले बाटोमा निस्किसक्यौँ, ट्याक्क लाएर बाटोमा निकालिसक्यौँ दाउरा चाहिँ। अनि हेर्न सक्नुहुन्छ अगाडि यस्तो छ। अनि मैले चाहिँ यता दाउरा बोकिरहेको छु दुईवटा होइन, दिपेश चाहिँ अगाडि हिँडिरहेको छ। अब हामी आउन आँटिसक्यौँ पिकनिक, हामी खाने ठाउँ चाहिँ आउन आँटिसक्यौँ। त्यो त हो ढुङ्गा त ल्याउँला नि। सो हामी आइसक्यौँ, डाँडामा आइसक्यौँ, ट्याक्क लाएर होइन डाँडामा आइसक्यौँ। अब चाहिँ हामीले गाइज यता माथितिर लानुपर्ने हुन्छ दाउराहरू चाहिँ, अनि दाउरा साउरा पनि माथितिर लानुपर्ने हुन्छ। अनि माथि आकाशमा हेर्न सक्नुहुन्छ पुरै, आज चाहिँ मुन देखिएन गाइज, चन्द्रमा देखिए होइन अहिलेसम्म चाहिँ। अब त्यही नै हो, माथि उकाल्नु पर्ने हुन्छ दाउरा। अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा काठ होइन, हामीले ल्याएको दाउरा चाहिँ दिपेशले ल्याएको दाउरा यता छ होइन, चट्ट लाएर। अनि यतापट्टि चाहिँ यस्तो छ होइन, सर लाएर। अन्त दाउरा चाहिँ मैले यहीँ राखिदिनु पर्ने हुन्छ एकछिन चाहिँ, यति ल्याइयो हामीले चाहिँ, धेरै ल्याइएन।
हो झाल हो कि
हरियो पात।
अनि यतापट्टि चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, भाउजू, तपाईँलाई कस्तो फिल भइरहेछ त हामीले राति पिकनिक खाँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
ए एकदम राम्रो, एकदम राम्रो।
तपाईँ
हेत्तेरीमा
केही भन्न चाहनुहुन्छ छोराहरूलाई?
खुसी हुनुहुन्छ नि?
सानो
केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
केही छैन भन्नु, ल रमाइलो र खाऊ।
तपाईँ खुसी हुनुहुन्छ नि?
म त खुसी छु, आफ्ना छोरा खुसी भएदेखि किन खुसी नहुन।
ल ल मासु लिएर आउनु भएको नि तपाईँले।
तिमीहरू छोडेछौ के अरे भाँडाको होटेल त खालि देखेँ।
ल ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दिपेशले मासु छोडेर चाहिँ भाउजूले चाहिँ मासु लिएर आउनु भएको छ। हामी चाहिँ उता दाउरा लिन गएको थियौँ। अब एकछिनमा भेटौँला साथीहरू, हामी चाहिँ माथि गएपछि। सो गाइज अब चाहिँ म यहाँ चुलो बनाउनु लागेको होइन, अब चाहिँ अब ढुङ्गा लिन जानु लागेको।
ढुङ्गा चाहिँ अब हामीले कता खोज्ने भन्ने चाहिँ अब हामी यहाँ हेर्नुपर्ने हुन्छ, कतातिर छन् ढुङ्गा होइन। यतातिर चाहिँ छैनन्, जस्ट अब कतातिर खोज्ने भन्ने हामी कुरो छ। अनि यहाँ पनि चौताराको ढुङ्गा लानुहुन्न होइन, किनकि यो चौतारामा चिनेको ढुङ्गा चाहिँ हामीले यहीँ छोड्नुपर्ने हुन्छ। जस्ट यतातिर चाहिँ यतातिर तलतिर बाटोतिर जानु पर्ला। अब हल्का एकछिनपछि भेटौँला साथीहरू, म ढुङ्गा सुङ्गा ल्याउँछु अनि भेटौँला है। सो गाइज अहिले चाहिँ मैले यहाँ चुलो पनि बनाइसकेँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ चुलो पनि रेडी भइसक्यो। अब चाहिँ म यो दाउराहरू भाँच्छु होइन, दाउराहरू भाँच्नुपर्ने हुन्छ हामीले चाहिँ होइन, दाउरा साउरा भाँच्छौँ। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सामानहरू गाइज, त्यो चाहिँ मसला अनि त्यो मासु होइन, यो चाहिँ मासु नै हो कि गाइज, मासु हो यो चाहिँ, मासु मासु गाइज, मासु मासु गाइज, मासु मासु काँचै खाइदिउँ जस्तो भइरहेको छ मलाई चाहिँ। ट्याक्क म चाहिँ यहाँ राखिदिन्छु मासु। सो गाइज दिपेश चाहिँ आउन हल्का लेट गऱ्यो होइन, अब चाहिँ म आगो सागो सल्काउँछु, हल्का स्पिकर लिन गएको कि दिपेश चाहिँ स्पिकर लिन गएको होइन, हल्का डान्स पनि हान्नुपर्ने हुन्छ हामीले चाहिँ। म तिमीलाई ओए माया गर्छु अरू कुनै चाह छैन, ओए ओए टुन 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 ओहु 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 तला फुक्ले तला फुक्ले तला फुक्ले तला फुक्ले तला फुक्ले तला क्युटी भाइ तला नक्कले मरे। सो त्यही नै हो गाइज, हल्का रमाइलो हान्नुपर्ने हुन्छ, हामीले चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ। अब दिपेश आउन हल्का स्पिकर लिन गएको त चाहिँ म चाहिँ यहाँ दाउरा साउरा भातै गर्न हुन्थ्यो, अनि त्यही भएर पनि अहिले भिडियो गर्नुपर्ने हुन्छ नि त, अहिले हामीले भिडियो बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर पनि हल्का मैले अब चार्ज चाहिँ मैले एकदमै सेभ गरेर राख्नुपर्ने हुन्छ कि, हल्का चार्ज चाहिँ मैले एकदमै टिकाएर राख्नुपर्ने हुन्छ। अझै हामी धेरै बेर बस्छौँ नि त यहाँ चाहिँ, हल्का मैले चाहिँ खानसाना केही पनि खाएको छैन, अनि हल्का यहाँ मासु सासु खाएर चाहिँ अनि घर घर भात खाने हो होइन। ट्याक्क घर पुग्दाखेरि चाहिँ जस्ट आज चाहिँ हामी ल 10-11 बजीसम्म यहीँ बसिन्छ होला, सानो पोखरीमै बसिन्छ होला। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ होइन, चारैतिर अँधेरो छ होइन, ट्याक्क लाएर हेर्न सक्नुहुन्छ सानो पोखरीबाट देखिने भ्यू, नाइट भ्यू भनौँ होइन, नाइट भ्यू चाहिँ यस्तो छ। अब त्यही नै हो साथीहरू, अब म हल्का आगो सागो सल्काउँदै गर्नुहुन्थ्यो, हल्का मैले चाहिँ लाइटर नलिकन आएँ होइन, सलाई नलिकन आएँ, हल्का दिपेश सलाई पनि लिन जान्छ, सलाई पनि लिएर आउँछ, अनि स्पिकर पनि लिएर आउँछ। अनि आइसकेपछि चाहिँ अनि हामी रोइला हान्नुपर्ने हुन्छ, हल्का मासु सासु भुटबाट होइन, यताउति गाना बजाना डान्स सान्स, हल्का मैले डान्स नहानेको पनि धेरै समय भइसक्यो होइन, हल्का ननाचेको पनि धेरै टाइम भइसकेको छ। आज चाहिँ हल्का अब गीत सित बजाएर होइन यताउति नाच्नुपर्ने हुन्छ, यस्तो रमाइलो हुन्छ नि गाइज होइन। हल्का उतापट्टि बाट चाहिँ पटाका पनि पड्काइसकेँ होइन। त्यही नै हो, अब एकछिनपछि भेटौँला, आगो सल्कासी भेटौँला। हल्का दिपेश उताबाट आइरहेछ होइन, हेर्न सक्नुहुन्छ लाइट बालेर उहाँबाट दिपेश आइरहेछ होइन, ट्याक्क दिपेश चाहिँ लाइट बाल्न आइरहेछ चट्ट लाएर। अब त्यो यहाँ आउँछ होइन, अब हेर्न सक्नुहुन्छ दिपेश चाहिँ उताबाट कराउँदै आइरहेछ होइन, कराउँदै आइरहेछ कराउँदै आइरहेछ। अब म एकछिनपछि भेट्छु। हाम्रो दिपेश सरले दाउरा भाँच्दै हुनुहुन्छ होइन, चट्ट लाएर हेर्न सक्नुहुन्छ दाउराहरू चाहिँ यता छन्। अनि म चाहिँ यहाँ दिपेश सरलाई लाइट बालिदिँदैछु, देख्न सक्नुहुन्छ तपाईँहरूले, हेल्प गर्छ हामीलाई चाहिँ। हामीले चाहिँ धेरै दाउरा त ल्याइएन।
गर्ने हुन्छ।
अब यसलाई चाहिँ दिपेश सरले भाँच्दै हुनुहुन्छ। दिपेश सर तपाईँलाई कस्तो भइरहेछ त भाँच्न पाउँदाखेरि चाहिँ?
म त मजा भयो यार।
मजा भइरहेछ है,
यसलाई अब भात त मजा हुन्छ।
अझ पड्याङ्ग भाँच्नुहुन्छ उहाँले चाहिँ। अब त्यसलाई नि भाँच्नुपर्ने हुन्छ अझै।
यो भात कि
ओहो हो सही, नाइस, प्याट्टै गयो होइन, त्यसलाई चाहिँ नभाँचे नि हुन्छ।
खै चट्ट गयो, यसलाई नभात
अब भाँच्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ दाउरा यति भइसक्यो। अब मेन मोटो चाहिँ छ, मेन मुद्दा छ यो चाहिँ।
कसरी भात यो मेन मुद्दा।
अब यसलाई चाहिँ सरले क्यार्नुहुन्छ। ओ नाइस नाइस नाइस, ओए नाइस बवाल, यस्तो छुने बित्तिकै भाँच्नु भएछ।
यसलाई त सकिन्छ,
यो चाहिँ अलि ज्यादा हुन त भात, यो हुन्न, यो भाँचिन्न, यसलाई चाहिँ हामीले यता राखिदिनु पर्ने हुन्छ, बुम्रो हुन्छ यो चाहिँ।
यो हुन्न, लास्टमा टाट्ने भुम्रो हुन्छ। यसलाई चाहिँ कसरी व्यवस्था एउटा
ल यसलाई चाहिँ चाहिने
चाहिने कुरोमा
यहाँ ढुङ्गाहरू छन्, मिलाउनुहोस्, त्यो कराई अडिएन, त्यो ढुङ्गो नहालिकन हो, बास भइगयो, त्यति भएपछि चल्छ।
यो न सुरुमा त सानो आगो गर्नु पर्छ, सबै दाउरा हालेर भएन,
सानो आगो गर्नु पऱ्यो, केही हुन्न हल्लिएर पनि यो जाँठो धेरै टाइम लाग्यो, पड्किन्न होला नि, खोइ अहिलेसम्म पड्केको छैन के अरे, पड्किन्न होला सायद।
नपड्कियो भने त
दिपेशले दाउरा हाल्दै हुनुहुन्छ यहाँ चाहिँ, दिपेश सरले। तपाईँले चाहिँ हाल्न पाउँदाखेरि चाहिँ कस्तो फिल भयो सर?
के बोले भाइ? अब के बोले? के बोले?
अलि कुरो बुझिनँ।
लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
हजुर
मेरो फिलिङ्स चाहिँ वर्डमा एक्सप्रेस गर्न सकिन्न, त्यो भएको छ मलाई।
अर्कै छ। हजुर ए ओके। अनि उता हेर्न सक्नुहुन्छ हाम्रो सर सामान गाइज, सर सामानका नाममा हेर्न सक्नुहुन्छ हामीसँग चाहिँ यत्रा सामान छन्। अनि स्पिकर पनि ल्याइसक्नु भयो दिपेश सरले चाहिँ, हेर्न सक्नुहुन्छ। अहिले नाच्नुपर्ने हुन्छ। के डान्स अरे हाम्रो चाहिँ, लुङ्गी डान्स।
लुङ्गी डान्स
त्यो खरानी फाल्नु पर्यो हामीले चाहिँ,
दाउरा खरानी भयो भने गहिरो हल्का
गहिरो बनाउनु पर्यो, नत्र हल्का फटाइदिने हो भने त कराई फेरि धेरै ठुलो होइन, फेरि फटाएर नि काम छैन,
राम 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 राम, के बोलेर मरेको यो?
काम छैन।
काम छैन होइन। त्यो कराई सानो हो अनि धेरै फटाएर नि क्या नि, फेरि च्यात्तियो भने
कता रहेछु
बारी जोत्दै हुनुहुन्छ दिपेश सरले चाहिँ यहाँ।
जोत्न पऱ्यो नि अब।
बारी यहाँ चाहिँ मुला सुला चढ्नको लागि चाहिँ दिपेश सरले अब तरकारी सरकारी लाउन चाहिँ जोत्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
यति गहिरो गरेपछि ठ्याक्क उस हुन्छ कि
यत्तिको भएपछि उम्रिन्छन् मुला,
उम्रिन्छन् होला हो। ठिक
यत्तिको भएपछि चाहिँ मुला उम्रिन्छन् गाइज। अब ट्याक्क दिपेश सरले हालिराख्नु भएको छ, एकदम सिपालु हुनुहुन्छ हाल्न चाहिँ, एक नम्बर। ग्वाच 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 कि ग्वाच। दिपेश सरले चाहिँ तलतिर पनि हेर्दै हुनुहुन्छ घरिघरि ढाका मुनितिर।
माथि एक्सपिरियन्स नभए नि जाने हो कि मैले यस्तो त
हजुर यस्तो त सामान्य होइन, सिम्पल
सामान्य एक्सपिरियन्स बिना हो यो चाहिँ।
बिना हो अझ
एक्सपिरियन्स नि अब कसले सक्ने नि मलाई
हो त नि होइन। च्याट्ट लाएर घरैबाट त डोकाको कोत्रा भाँचेर ल्याउनु भएर चाहिँ आगा तताएर चाहिँ बल्दैन भनेर एकदम तताएर
तताएर खर्रिएर तताएको
खरिएर तताएर ल्याउनु भएको छ, आगो बल्दैन भनेर चाहिँ हेर्न सक्नुहुन्छ। आगो पनि बाल्न
खोज्दै हुनुहुन्छ।
खोज्दै खोज्दै हुनुहुन्छ, तर सल्किन्छ क्या, सल्किन्छ होला सायद जहाँसम्म लाग्छ। घरैबाट आगो बालिकन होइन, आगो सागो बालिसक्नु भयो। अनि यहाँ चाहिँ हामीले कराई बसालिसक्यौँ साथीहरू। अनि आगो पनि हेर्न सक्नुहुन्छ दनी बलिसक्यो, रन्किसक्यो। टाइम लाग्छ। आज चाहिँ कति बजीसम्म बसिन्छ होला सर? हामी 12 बजीसम्म बसिन्छ होला सायद
त्यस्तै 12 तैँले आज भात खाने केटा घर साँच्चै भनेको मैले,
हो। ल ठिक छ।
किन भन्न मासु खाएपछि तँलाई भोकै लाग्दैन के।
किन लाग्दैन?
मैले अब खाएर आएँ, मलाई त खासै उस भएन।
ल ट्याक्क लाएर हेर्न सक्नुहुन्छ कस्तो दामी देखियो यार सिन, नाइस के बबाल सही देखियो।
सर सर हो मलाई कस्तो देखियो
ओके ल यहाँ चाहिँ हाम्रो दिपेश सरले चाहिँ तेल हाल्दै हुनुहुन्छ।
कति हाल्ने तेल?
तेल अब कति हाल्नुहुन्छ तपाईँले, धेरै नै नहाल्नुहोस्।
अब यति हालौँ है।
ल ट्याक्क हामीले चाहिँ यहाँ तेल हालिसक्यौँ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। के खोज्दै हुनुहुन्छ, के हो त? ए पात पतिङ्गर छन्। एकछिन चाहिँ यसलाई चाहिँ हामीले खरिन दिनुपर्ने हुन्छ गाइज। तेल खराउनु, खर्राएर चाहिँ यसलाई चाहिँ खर्रिएर चाहिँ खर्रिसकेपछि चाहिँ अनि हामीले
खरी खर्री खर्रिएपछि मात्र हाल्ने।
खर्रिसकेपछि मात्रै हाल्नुपर्ने हुन्छ हामीले, जम्म
लास्टमा पहिला मासु हालौँ अनि लास्टमा हालौँ है प्याज स्याज सब।
ल्याम्म हाल्नुपर्छ। हुन्छ हुन्छ ल ट्याक्क एकछिन यो खरिँदै गर्छ।
पहिला खर्रिएर बस्छ नि त,
एकछिन खरेपछि चाहिँ अनि हामीले उ गर्नुपर्ने व्यवस्था हान्नुपर्ने हुन्छ।
खर्रिएपछि
त्यही नै हो गाइज। ल सो गाइज यहाँ चाहिँ मासु हेर्न सक्नुहुन्छ। कति किलो मासु अरे सर?
1 किलो यहाँ खर्रिए है तेल चाहिँ
1 किलो मासु हेर्न सक्नुहुन्छ यहाँ चाहिँ। अब यहाँ चाहिँ तेल चाहिँ खर्रिसक्यो।
यहाँ मच्चर ल्याममा हाल्छ।
दिपेश सरले चाहिँ हाल्न सिपालु हुनुहुन्छ, हाल्दै हुनुहुन्छ यहाँ चाहिँ मासु स्वाममा हाल्नुहुन्छ चल्ले ल हेर्न सक्नुहुन्छ।
हाल्न त के कुरै नगर्न,
ओ हो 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 खत्रै आज केटा साउन त।
खर्रिएर हालेको नि त।
सही हो। चाहिँ हामीले अब यहाँ चलाइदिनु पर्ने हुन्छ होइन।
तेल धेरै खर्रिएछ,
खरिएछ कि हेर्न कस्तो बज्यो है।
प्याज स्याज लास्टमा हाल्ने हो कि
हुन्छ ट्याक्क मासु हेर्न सक्नुहुन्छ गाइज, मासु गाडेर क्यार्ने हो र फेरि मोबाइल डढ्यो भने क्यार्ने गाइज।
नजिकबाट लिएन। ल
40को सवाल छ गाइज, हेर्न सक्नुहुन्छ। यसलाई मैले सानो के भन्ने भन्दा दिपेश मासु ल्याउने घर अनि के भन्ने भन्दाखेरि त आन्द्रा हुन्छ नि, अनि यो त बोकाको मुत्नी हो भन्ने, घरि घरि चाकु भन्ने, घरि त्यो भन्ने भित्रको मुजी रहेछ भन्ने,
Are you comedy me?
त्यस्तो भन्ने यार मैले मासु च्याना त नि। अनि खाँदै नखाने।
तालबारे मान्छेकै होला।
अनि रातो बनाउँछ यो मासुलाई चाहिँ भुटेर होइन, हेर्न सक्नुहुन्छ रातो ठ्याक्कै बाँदरको।
पिराख्ने चिज कहिले नै बाहिर निस्किन्न, तर पनि कालो छ किन?
अनि निस्किन्न, कालो छ किन, यो त गोरो हुन पर्ने,
ये बहुत सोच्ने वाली बात नहीं है।
यो त
ए ओमे टिभी यस्तो क्वेसन सोधिदिउँ न है, है औडा हालिदिउँ न।
अँ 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 चाहिँ दिपेशले नुन हाल्दैछ चट्ट लाएर होइन। हेर्न सक्नुहुन्छ मासु चाहिँ अहिले कलरै हेर्न सक्नुहुन्छ छुट्टै भइसक्यो, रातो भइसक्यो मासु चाहिँ, देख्न सक्नुहुन्छ। नुन धेरै हाल्ला चाहिँ अब फेरि चर्को होला।
ठिकै होला है यति कि अलि हालौँ।
अँ ठिकै हुन्छ,
केटा
ठिकै हुन्छ कि अनि अहिले बिचरा हालौँला, धेरै चर्को भयो भने फेरि मिठो हुँदैन।
बेसर होइन,
बेसार त चाहिँ बेसार हो, हेर्न सक्नुहुन्छ बेसार चाहिँ त्यस्तो बनाएर ल्याइएको छ। च्याट्ट लाएर धेरै हुन्छ कि ठिक्क मिलाएर तितो हुन्छ फेरि धेरै नि, त्यति राम्रो हुँदैन। ट्याक्क लाएर यहाँ बेसार पनि हालिसक्यौँ हामीले चाहिँ, पहिला भुट्यौँ गाइज, पहिला भुट्यौँ, अब चाहिँ यहाँ नुन बेसार हाल्यौँ।
बेसार ठिक्क होइन,
ठिक्क ह। अब चाहिँ हामीले यो मसला हाल्यौँ चट्ट लाएर होइन, मसला अदुवा सदुवा।
फुरियोस् न होइन।
ट्याक्क यो चाहिँ अब हामीले हालिसक्यौँ, लास्टमा हाल्यौँ गाइज यो चाहिँ, किनकि पहिला नहालिकन भुटेको यो चाहिँ पहिला नहालिकन भुट्यौँ र अब चाहिँ यो हालेर एकछिन उ गर्छौँ च्याट्ट लाएर। अनि हेर्न सक्नुहुन्छ यस्तो भयो हाम्रो मासुहरू चाहिँ, देख्न सक्नुहुन्छ नाइस भएछ साथीहरू। दिपेश सरले चाहिँ यहाँ भुट्दै हुनुहुन्छ।
कस्तो हुँदो रहेछ त है।
ल
टमाटर र प्याज मिट मसला नि थियो यहाँ।
हो र, ल ठिक छ, ल सब हालिसक्यौँ हामीले चाहिँ यहाँ। अब हेर्न सक्नुहुन्छ गाइज यहाँ मासुको कलरै अब छुट्टै हुन्छ, एकछिनपछि अर्कै हुन्छ। अब चाहिँ हामीले पानी पनि हाल्नुपर्ने हुन्छ साथीहरू। हो ल ठिक छ, टोन त्यहीँ राखौँ। अब चाहिँ यता पानी हाल्दैछ यहाँ दिपेश सरले, यति थोरै पानी। हो ल थोरै पानी हाल्यौँ, अलि रस जस्तो पनि चाहियो नि थोरै, हल्का लेदो।
अलि हालौँ है, तर यो टमाटर पाक्ला जस्तो मलाई लागेन यार।
लेदो हो र, धेरै नहाले पानी हालेपछि पाक्दैन फेरि यो। आगो रन्काइदिने हो नि अहिले। ल हेर्न सक्नुहुन्छ साथीहरू मासु एकछिन छोप्थ्यौँ न, छोप्ने कुरै भएन नि।
कि छोप्थ्यौँ एकछिन, अन्त केले छोप्ने, मिठो होला।
फाइनली यहाँ चाहिँ हाम्रो मासु रेडी भइसक्यो।
ल हामी चाहिँ उतार्दैछौँ है। ल
ल यहाँ दिपेशले मासु उतार्दै ट्याक्क लाएर आमामामामा हेर्न सक्नुहुन्छ मासुको रङ च्याट्ट लाएर होइन।
यो निकालिदिउँ ढुङ्गाहरू
यहाँ दिपेश सर चाहिँ यहाँ भान्से हुनुहुन्छ होइन। अब यहाँ मासु हाल्दै हुनुहुन्छ, दुईजना चाहिँ दुई भाग लाम्दै हुनुहुन्छ ट्याक्क लाएर होइन।
तँलाई,
मलाई गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले, यता चाहिँ हामीले चाहिँ दाउरा तताएको छौँ।
यहाँ मलाई
दिपेशलाई मासु हेर्न सक्नुहुन्छ, हाम्रो यत्रो मासु छ गाइज होइन, 1 किलो मासु गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले।
मलाई
अब 1 किलो मासु भइसक्यो चाहिने कुरोमा, अब दुई भाग लगाइयो फाइनली।
तँलाई ठिकै छ नि।
ठिकै छ, ठिकै छ, ठिकै छ। ट्याक्क लाएर अब कराई चाहिँ कसको, दिपेश सरको होइन। ल ठिक छ, यतापट्टि चाहिँ आगो बलिरहेछ चट्ट लाएर। अब हामी चाहिँ यसलाई खानुपर्ने हुन्छ, बसेर चाहिँ एकदमै व्यवस्था हान्नुपर्ने हुन्छ, त्यही नै हो साथीहरू।
ल
ल
चलिए सुरु करते हैं।
चलिए सुरु करते है।
केटा एउटा चम्चाले
चम्चा त चम्चाले खाने हो र मासु, हातले ठिक हुन्छ।
खाइदिउँ न, हातले दलिन्छ भनेर तेल सेल
ल दिपेश सर एकचोटि टेस्ट हान्नुहोस् कस्तो छ, एकदम होइन नाइस।
बाबा।
ल अब म नि यता बसेर व्यवस्था हान्छु, लाइटलाई चाहिँ एकछिन बन्द गरिदिउँ, अब यसको एकछिन काम छैन, यसलाई यहाँ राख्थ्यौँ साथीहरू। चम्चा ल्याएर चाहिँ केटाले जस चम्चाले खाइदिउँ होइन, अब ल्याइदिइसकेपछि अब के नाइ भन्नु हो।
झुरुम झुरुम भयो यार,
ल ठिक छ, ल ल गाइज अब आगो दन्किर चाहिँ यतातिर चाहिँ हल्का धुवाँ आउँदो रहेछ यहाँ चाहिँ। म चाहिँ यतातिर गएर बस्छु किनकि यहाँ धुवाँ आएर यसले चाहिँ आँखा पोल्छ फेरि
झुरुम झुरुमै भयो क्या।
हो र। ल टङ्क सर अलि उता सर त, बोरा सार न उता, सार सार। ल टोपी किन खोलेको जस्तो नि यस्तो जाडा।
खोलेको
ए ल चाहिँ यहाँ बसेँ, आगो ताप्दै चट्ट लाएर अब म सुरु गर्छु। चलिए सुरु करते है।
पिनेको मसला धेरै हालिएछ यार केटा।
हेर्न सक्नुहुन्छ मासु चट्ट लाएर रातो भएछ। अब खाम अनि अहिले रमाइलो गर्नुपर्ने हुन्छ। स्पिकर बजान। ल सो गाइज हाम्रो चाहिँ खाइपिई अरिकन हेर्न सक्नुहुन्छ, खाइसक्यौँ हामीले चाहिँ। टक्क लाएर चाहिने कुरोमा अब आगो बलिरहेछ यहाँ चाहिँ हुन्छ, आगो दन्किएर साथीहरू।
नरन्किर चाहिँ हामी चाहिँ चट्ट दिपेश चाहिँ यता उत्तानो ट्याङ लागिसक्यो, उत्तानो परिसक्यो। म चाहिँ यता बसिरहेको छु, हेर्न सक्नुहुन्छ टक्क पलाटी मारेर चाहिँ यहाँ बसिरहेको छु। हाम्रो खाइपी भइसक्यो। यता चाहिँ पानी छ, हेर्न सक्नुहुन्छ टक्क पलाटी मारेर चाहिँ यहाँ बसिरहेको छु ट्याक्क लाएर।
ओइ ओइ ओइ, खोलम कि लाई ढोलको कुरा खोलम कि नाइ, तेरिका साइली रिमाई, तेरिका साइली रिमाई, मलाई पल्ला रे छैलाले।
सो गाइज अहिले चाहिँ हाम्रो कति बज्यो अरे दिपेश सर रातिको टाइम देखाइदिनुहोस् ट्याक्कै यता।
रातिको 11:45।
ल हेर्न सक्नुहुन्छ टाइम यति भयो। हाम्रो चाहिँ अब पार्टी सार्टी पिकनिक सिकनिक आजको लागि यहीँ समाप्त भएको छ र आगो पनि निभिसक्यो। हामी रमाइलो गऱ्यौँ। अब चाहिँ भाँडाकुँडा बोकेर अब चल्न लाग्यो घरतिर।
चल्न लाग्यो।
अब मैले त भात पनि खाएन। अब गएर गाई जब आगो सागो निभिसक्यो।
खाने रे खान्छस् रे भात अब यहाँ देखाइ त, यहाँ प्याक गर्छु
भात खान पऱ्यो नि त नि। ल यता दिपेश सरको चाहिँ झोला, उहाँ जेब्रा झोला लिएर आउनु भएको छ उहाँले चाहिँ ट्याक्क लाएर होइन। अँधेरो भइसक्यो, अँधेरो छ, पुरै मान्छे सुतिसक्यो, आधा रात भइसक्यो। हामी चाहिँ अब घरतिर जान लागेको।
कि भोलि आज कति गते अरे?
आज 4 गते हो कि 5 गते हो जस्तो लाग्छ।
5 गते हो जस्तो मान्छे कि 6 गते जाने हो घर?
हुन्छ
15 मिनट पछि त 6 गते हुन्छ।
6 गते हुन्छ है, 15 मिनट पछि।
त्यहाँनिर जाम है।
जाम जाम। जाडो नि भयो। हेर्न सक्नुहुन्छ यता चन्द्रमा मुन। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ गाइज यहाँबाट झरेर। ल दिपेश सर ल ल लाग्यो है त।
ल ल।
ल गाइज म चाहिँ अब जाँदैछु घर, आधा रात भइसक्यो। हेर्न सक्नुहुन्छ बाटो यहाँ यस्तो असजिलो छ। ओहो हो हो हो, लाइट बोकेर होइन, आधा रात लाइट बोकेर गाइज। अब जुन लाहन के अरे जुन लाहन, अब घरतिर जान्छु। अब thank you so much for watching. आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, जे जस्तो लाग्छ उस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अर्को नेक्स्ट भिडियोमा भेटौँला। यतिन्जेलसम्म भिडियो हेर्दै हुनुहुन्छ भने please like share and subscribe गर्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने भन्दै जय नेपाल र जय डिजिया भ्लग।